सोमबार बिहान चितवनको इच्छा कामना गाउँपालिका 5 मुगलिन बजार नजिक पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। अत्याधिक वर्षाका कारण बाटो पन्छ्याउन नसकेको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। इच्छाकामना गाउँपालिका 6 स्थित 4 किलो जलबिरे तोपे खोलामा बिहान 6 बजे पहिरो गएको थियो। पहिरोका कारण सडक अवरुद्ध हुँदा सवारी साधनहरू सडकमै रोकिएको मुगलिन प्रहरीले जनाएको छ। उता भारी वर्षासँगै पहिरो खसेपछि उत्तरी गोर्खा जाने बाटो अवरुद्ध भएको छ। सोतीदेखि जगतसम्मको पदमार्ग विभिन्न ठाउँमा अवरुद्ध भएको हो। नेपाली सेनाले निर्माण गर्दै गरेको सडक पहिरोले अवरुद्ध भएको स्थानीयको भनाइ छ। माछा खोला आसपासमा मात्रै 10-12 ठाउँमा पहिरो खसेको छ भने माछा खोला र खानी बेसीको बीचमा दुई ठाउँमा ठुल्ठुला पहिरा खसेका छन्। सडक अवरुद्ध हुँदा साबिकका गुम्दा, उहिया, केरौजा, सेर्दिवास, चुम्चेत, छेकम्पार, बिही, प्रोक, लोहर, सामागाउँ बासी सदरमुकाम तथा अन्य सहरी क्षेत्रमा जनजीवन प्रभावित भएको छ। यता अविरल वर्षापछि विभिन्न ठाउँमा पहिरो जाँदा कर्णाली राजमार्ग अवरुद्ध भएको छ भने यात्रीहरू बीच बाटोमै अलपत्र परेका छन्। अवरुद्ध सडक खुलाउन प्रशासनले प्रयास जारी राखेको छ। उता नुवाकोटमा पहिरोका कारण 17 परिवार विस्थापित भएका छन्। विस्थापित 100 जनालाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्ग बुटोल तानसेन सडक खण्डको पाल्पाको तिनाउमा पहिरो गएपछि हिजो राति 11 बजेदेखि सडक अवरुद्ध भएको छ। अहिले सडक एकतर्फी रूपमा खुलेको जनाइएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका स्थित कृष्णभिरमा पहिरो जाँदा जीप पुरिएको छ। पहिरो पन्छाएर बाटो खुलाउने काम भइरहेको प्रहरीले जनाएको छ।